आज हाम्रो टेबलमा नि स्रोत सामग्रीहरूको एउटा निकै चाखलाग्दो चाङ छ। मुख्य रूपमा भन्नुपर्दा एउटा राष्ट्रिय प्रतिबद्धता नामक दस्तावेज हाम्रो अगाडि छ।
विशेष गरी यसको बुँदा नम्बर 14 अघि, जसमा अन्तर्राष्ट्रिय कूटनीति र परराष्ट्र नीतिलाई कसरी अगाडि बढाउने भन्ने विषयमा निकै लामा र गम्भीर कुराहरू लेखिएका छन्।
हो नि, आजको हाम्रो यो गहिरो विश्लेषणको मिसन भनेको चाहिँ यो दस्तावेजले वास्तवमा के दावी गरिरहेको छ भन्ने कुराको चुरो निकाल्नु हो। अब बदलिन्दो विश्व भूराजनीतिमा आफ्नो देशको अर्थतन्त्र र सुरक्षालाई जोगाउन यसले कस्तो रणनीतिको प्रस्ताव गरेको छ, त्यो हेरौँ न।
एकदमै। सरसर्ती हेर्दाखेरि यसको मूल मन्त्र नेपाल प्रथम, नेपाली प्रथम भनिएको छ।
सुन्दा त यो निकै आकर्षक नारा जस्तो लाग्छ नि, तर यसको भित्री पत्रहरू खोज्दै जाँदा परम्परागत कूटनीतिलाई पूर्ण रूपमा बदल्ने एउटा महत्वाकांक्षी खाका नै यसमा देखिन्छ।
खासमा यो दस्तावेजको सबैभन्दा रोचक पक्ष भनेकै यसले दशकौंदेखि चलिआएको एउटा भाष्यलाई चुनौती दिन खोजेको छ।
कस्तो भाष्यलाई?
अब अन्तर्राष्ट्रिय सम्बन्धको परम्परागत सिद्धान्त हेर्ने हो भने दुई ठूला महाशक्ति राष्ट्रहरूको बीचमा रहेको देशलाई बफर स्टेट वा एउटा कुसनको रूपमा हेर्ने चलन छ नि।
ए, भनेको दुई ढुङ्गा बीचको तरुल जस्तो?
हो त नि, एउटा यस्तो मौन देश जसको मुख्य काम भनेको दुई ठूला शक्तिहरू एक आपसमा नठोकिउन् भनेर बीचमा बस्नु मात्रै हो। तर यो दस्तावेजले प्रस्ताव गरेको नयाँ मार्गचित्रले त्यो डराएको भनौँ न एउटा रक्षात्मक मानसिकताबाट बाहिर निस्किने दावी गरेको छ।
त्यही बफर स्टेटको अवधारणालाई दस्तावेजले भाइब्रेन्ट ब्रिज अर्थात् एउटा जीवन्त पुलमा रूपान्तरण गर्ने नीति सारेको छ।
ठिक भन्नुभयो, यो एकदमै ठूलो प्याराडाइम सिफ्ट हो।
यसलाई अलि सजिलो गरी बुझ्ने हो भने नि, पहिलेको सोच भनेको अघि भने जस्तै दुई ढुङ्गा बीचको तरुल वा कुनै गाडीको शक एब्जर्भर जस्तो बन्ने थियो अघि।
शक एब्जर्भरको उपमा एकदम सटिक छ।
किनकि शक एब्जर्भरले बाटोको खाल्डोखुल्डीको झट्का सहन्छ, आफूलाई थिच्छ र गाडीमा बस्ने अरूलाई जोगाउँछ। त्यसमा आफ्नो कुनै गति हुँदैन नि त।
हुँदैन। त्यो भनेको सधैँ अरूको दबाव मात्र व्यवस्थापन गर्नु हो।
हो, तर अब प्रस्ताव गरिएको यो भाइब्रेन्ट ब्रिज भनेको चाहिँ आफैमा एउटा व्यस्त सक्रिय राजमार्ग बन्ने कुरा हो, जहाँबाट अरूको टकराव रोक्ने मात्र होइन, बरु आफ्नै विकास र समृद्धिको गाडी कुदाउन सकियोस्।
एकदमै। स्रोत सामग्रीले त्रिपक्षीय आर्थिक साझेदारी र कनेक्टिभिटीको कुरा उठाएको छ। यसको भित्री अर्थ के हो भने अब सिमानालाई एउटा बन्द पर्खालको रूपमा होइन,
होइन, बरु सञ्जालको रूपमा।
हो, दुई ठूला अर्थतन्त्रलाई जोड्ने सञ्जालको रूपमा प्रयोग गर्ने लक्ष्य राखिएको छ। कनेक्टिभिटी बढ्नु भनेको त सामान, पुँजी र प्रविधिको आवाजावत बढ्नु हो नि त।
पख्नुस् है, यो सुन्दा जति राम्रो लाग्छ नि, दस्तावेजको अर्को एउटा लाइनले भने मलाई अलिकति अलमलमा पारेको छ।
कुन लाइनले?
त्यहाँ एउटा अचम्मको नीति अवलम्बन गर्ने कुरा छ, समदूरी र समनिकटता।
त्यो शब्दावली अलि प्राविधिक सुनिन्छ।
अब मलाई बुझाउनुस् त, यो त अलि हास्यास्पद सुनिएन र? एउटै समयमा सबैसँग समान रूपमा टाढा अर्थात् समदूरी र समान रूपमा नजिक अर्थात् समनिकटता हुन कसरी सम्भव छ?
बाहिरबाट सरसर्ती हेर्दा यो पक्कै पनि विरोधाभासपूर्ण नै सुनिन्छ।
कि त कोही टाढा हुन्छ कि त नजिक हुन्छ नि, यो त सिधै विरोधाभास जस्तो लाग्यो मलाई त।
होइन, यसको काम गर्ने संयन्त्रलाई अलि गहिराईमा गएर हेर्ने हो भने नि, यो भू राजनीतिको एउटा निकै चतुर रणनीति भएको दाबी दस्तावेजले गरेको छ।
चतुर कसरी?
यसलाई दुईवटा फरक पाटोबाट छुट्याएर हेर्नुपर्छ, एउटा सैन्य र अर्को आर्थिक। दस्तावेजले स्पष्ट पारेको छ कि कुनै पनि सैन्य गठजोड वा हतियारको दौडले शान्तिलाई बाधा पुर्याउँछ।
त्यो त पक्कै हो।
त्यसैले सैन्य र रणनीतिक गठबन्धनको सन्दर्भमा चाहिँ समदूरी कायम गर्ने कुरा गरिएको हो। यसको अर्थ कुनै पनि देशको सैन्य छाताभित्र नपस्ने र युद्धको सम्भावना बोकेका भू राजनीतिक टकरावहरूबाट भनौँ न सबै महाशक्तिहरूसँग बराबर दूरी राख्ने।
ए, भन्नाले सैन्य शिविर वा युद्धको कुरा आउँदा सबैसँग टाढा बस्ने। अनि त्यो समनिकटताको कुरा नि, त्यो चाहिँ कसरी काम गर्छ त?
अब समनिकटताको संयन्त्र चाहिँ सिधै आर्थिक कूटनीतिसँग जोडिन्छ।
आर्थिक साझेदारीको कुरा।
एकदम। जब कुरा आर्थिक साझेदारी, कनेक्टिभिटी, व्यापार र वैदेशिक लगानीको आउँछ नि, त्यहाँ चाहिँ सबैसँग समान रूपले नजिक हुने नीति यसले लिएको छ।
भनेपछि अर्थतन्त्रको मामलामा सबैलाई स्वागत छ।
हो। उदाहरणका लागि कुनै एउटा शक्ति राष्ट्रसँग मात्र व्यापारिक रूपमा पूर्ण निर्भर नभई सबै देशहरूलाई लगानीको लागि समान अवसर दिने, आफूले पनि लाभ लिने।
कुरा बुझियो। मतलब हामी कसैको युद्धमा सामेल हुँदैनौँ, तर सबैको बजार र पुँजीसँग चाहिँ जोडिन चाहन्छौँ।
हो, यसरी हेर्दा यो विरोधाभास होइन, बरु एउटै सिक्काको दुई पाटो हो जसले नेपाल प्रथमको लक्ष्यलाई बलियो बनाउँछ।
यो रणनीतिक रूपमा त निकै चलाक सोच हो अघि, जसको प्रत्यक्ष असर त देशमा भित्रिने सामानको मूल्यदेखि लिएर रोजगारीको अवसरसम्म पर्छ। तर यहाँनिर मेरो ठूलो शङ्का छ।
तर के?
सैद्धान्तिक कुरा त एकदमै मिठो छ, तर यसलाई व्यवहारमा उतार्ने कसले?
कार्यान्वयनको चुनौती त सधैँ हुन्छ।
किनकि परम्परागत रूपमा कूटनीति भनेको त सुट टाई लगाएर ठूला डिनर पार्टीहरूमा जाने, मिठा कुरा गर्ने र हात मिलाएर फोटो खिचाउने एउटा अदृश्य कला जस्तो मानिन्छ नि त।
आम बुझाइ त्यस्तै छ।
तर दस्तावेजले त यहाँ वैज्ञानिक पर्फर्मेन्स अडिट प्रणाली सुरु गर्ने कुरा गरेको छ। दूतावासमा बसेर चिया खाने बानी परेका कूटनीतिज्ञहरूलाई एउटा कर्पोरेट सेल्सम्यानलाई जस्तै टार्गेट दिएर अडिट गर्न कसरी सम्भव होला र?
हो, यो दस्तावेजमा उल्लेख भएको सबभन्दा ठूलो नीतिगत फड्कोमध्ये एक हो।
साँच्ची हो र?
हो नि, परम्परागत कूटनीतिमा हात मिलाएर वा औपचारिक वक्तव्य पढेर मात्र राष्ट्रिय हित सुनिश्चित हुँदैन भन्ने कुरा यसले स्वीकार गरेको छ।
अनि यो अडिटलाई कसरी हुन्छ त?
पर्फर्मेन्स अडिटको संयन्त्र कसरी काम गर्छ भनेर बुझ्ने हो भने यसले कूटनीतिलाई भावनाबाट निकालेर तथ्याङ्कमा ढाल्ने प्रयास गर्छ।
तथ्याङ्कमा कूटनीतिलाई?
अब कुनै पनि राजदूत वा नियोगको सफलता उनीहरूले कतिवटा बैठक गरे वा कतिवटा पार्टीमा गए भन्ने आधारमा होइन, त्यसको नतिजा के आयो भन्ने आधारमा नापिने दाबी यसमा छ।
तर त्यो नतिजालाई नाप्ने वैज्ञानिक आधार चाहिँ के होला त? एउटा राजदूतले राम्रो काम गर्यो कि गरेन भनेर कुन मिटरले नाप्ने?
यसका लागि आर्थिक कूटनीतिका स्पष्ट सूचकहरू प्रयोग गरिने कुरा स्रोतले संकेत गरेको छ।
जस्तै?
जस्तै एउटा सामान्य मंगलबारको दिन कुनै कूटनीतिज्ञले आफ्नो समय कसरी बिताइरहेको छ? के ऊ कुनै बहुराष्ट्रिय कम्पनीका सीईओलाई भेटेर आफ्नो देशमा प्रविधि वा लगानी भित्र्याउन पहल गरिरहेको छ?
भनेपछि मिटिङको उद्देश्य हेरिने भयो।
हो, दुई देश बीचको व्यापार घाटा कम गर्न त्यो दूतावासले कतिवटा व्यापारिक सम्झौता गराउन सक्यो वा पर्यटन प्रवर्धन गरेर कति विदेशी पर्यटक भित्र्याउन मद्दत गर्यो।
ए, यी त यस्ता कुरा हुन् जसलाई सिधै एक्सेल सिटमा तथ्याङ्कको रूपमा हेर्न सकिन्छ नि।
ठ्याक्कै। यदि कुनै नियोगले देशको कर खर्च गरेर पनि लगानी ल्याउन वा व्यापार बढाउन सकेन भने त्यो अडिटमा फेल हुन्छ। यो संयन्त्रले कूटनीतिलाई देशको अर्थतन्त्रसँग प्रत्यक्ष जोड्ने लक्ष्य राखेको छ।
यो त साँच्चै कर्पोरेट शैलीकै काम भयो। यदि यो राम्ररी लागू भयो भने नि दूतावास चलाउन खर्च भएको आम मानिसको करले बल्ल केही प्रतिफल दिन सक्छ भन्ने कुरामा आशा जगाउँछ है।
एकदमै, यो एउटा नतिजामुखी दृष्टिकोण हो।
अब आर्थिक कूटनीतिकै कुरा गर्दाखेरि दस्तावेजमा अर्को एउटा निकै महत्त्वपूर्ण बुँदा छ, सगरमाथा संवाद जस्ता कार्यक्रमलाई निरन्तरता दिने।
यो पनि निकै रणनीतिक कदम हो।
तर सुन्दा यो कुनै साधारण सेमिनार वा गोष्ठी जस्तो मात्र लाग्छ मलाई त। यसलाई अन्तर्राष्ट्रिय सम्बन्धमा सफ्ट पावर अर्थात् नरम शक्तिको औजार भनिएको छ। एउटा संवाद वा कार्यक्रम आयोजना गर्दैमा हामीलाई विश्व मञ्चमा कस्तो शक्ति प्राप्त हुन्छ र?
यो बुझ्नको लागि हामीले अन्तर्राष्ट्रिय मञ्चमा कसले एजेन्डा तय गर्छ भन्ने कुरा हेर्नुपर्छ।
एजेन्डा तय गर्ने।
हो, जब कुनै देश अरूले आयोजना गरेको कार्यक्रममा मात्र सहभागी हुन्छ नि, उसले अरूकै एजेन्डा र नियमभित्र बसेर बोल्नुपर्ने हुन्छ।
हो नि, पाहुना बनेर गएपछि त घरबेटीकै नियम मान्नु पर्यो।
जब तपाईँ आफै सगरमाथा संवाद जस्तो एउटा विश्वस्तरीय मञ्च तयार गर्नुहुन्छ र विश्वका नेता, नीति निर्माता र वैज्ञानिकहरूलाई आमन्त्रण गर्नुहुन्छ, तब तपाईँ आफै एजेन्डा सेटर बन्नुहुन्छ।
ए, आफैले नियम बनाउने।
यसले कसरी काम गर्छ भने तपाईँले छलफलको विषयवस्तु आफै तय गर्न पाउनुहुन्छ। यसले देशको छवि एउटा पीडित राष्ट्रबाट माथि उठाएर विश्वव्यापी समस्याको समाधान खोज्ने एउटा विचार निर्माताको रूपमा स्थापित गर्छ।
भनेपछि बौद्धिक नेतृत्व लिने कुरा भयो।
एकदम। यसैलाई सफ्ट पावर भनिन्छ। हतियार वा पैसाको बलले होइन, विचार र मञ्चको बलले आफ्नो प्रभाव बढाउने तरिका।
ओहो, विचार र मञ्चको बल, यो साँच्चै रोचक छ। सोच्दाखेरि परराष्ट्र नीति भनेको सिमानाभित्रको सुरक्षा वा छिमेकी देशका नेताहरूसँगको भेटघाट मात्र हो जस्तो लाग्छ।
धेरैको बुझाइ त्यही छ।
तर सगरमाथा संवादको एजेन्डाले मलाई दस्तावेजको अर्को एउटा गहिरो खण्डतिर डोर्याएको छ।
कुन खण्डतिर?
यो दस्तावेजले नेपालको अन्तर्राष्ट्रिय चासोलाई सिमानाभित्र मात्र सीमित राखेको छैन नि त। यसले त पग्लिँदै गरेका हिमालको हिउँदेखि लिएर हजारौं माइल टाढा खाडी वा मलेसियामा पसिना बगाइरहेका नेपाली कामदारको सुरक्षासम्मको कुरा समेटेको छ।
यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भने आजको दिनमा राष्ट्रिय हितको परिभाषा निकै फराकिलो भइसकेको छ। दस्तावेजले जलवायु परिवर्तन, हिमालयको संरक्षण र पर्वतीय मुद्दालाई अन्तर्राष्ट्रिय मञ्चमा जोडतोडका साथ उठाउने दावी गरेको छ नि।
हो, त्यो त पढेको थिएँ।
यो किन महत्त्वपूर्ण छ भने विश्वव्यापी औद्योगिकरण र कार्बन उत्सर्जनमा नेपालको भूमिका लगभग नगण्य छ, तर यसको सबैभन्दा ठूलो र खतरनाक असर हाम्रै हिमालहरूले भोगिरहेका छन्।
हो नि, हिमालको हिउँ पग्लिनु भनेको त पर्यटकीय दृश्य बिग्रिनु मात्र होइन नि। यसले त हाम्रो खेतीपाती, पिउने पानी र समग्र दक्षिण एसियाकै पानीको पारिस्थितिक प्रणालीसम्म सरोकार राख्छ।
एकदमै गम्भीर असर पर्छ।
अनि त्यसको असर त सिधै बजारको महँगी र आम मानिसको भान्सासम्म आइपुग्छ। तर मलाई जान्न मन लागेको कुरा चाहिँ विश्व मञ्चमा यसबारे चिच्याएर मात्र के हुन्छ? यसको कूटनीतिक संयन्त्रले हामीलाई कसरी फाइदा पुर्याउँछ त?
चिच्याएर मात्र हुँदैन, तर जब देशले सगरमाथा संवाद जस्ता मञ्चहरू र अन्तर्राष्ट्रिय सम्मेलनहरूमा यो मुद्दालाई निरन्तर उठाउँछ नि, यसले विश्व समुदायलाई एउटा नैतिक दबावमा पार्छ।
ए, नैतिक दबाव।
यसको संयन्त्र कसरी काम गर्छ भने ठूला कार्बन उत्सर्जन गर्ने देशहरूले यसको क्षतिपूर्ति स्वरूप क्लाइमेट फन्ड वा हरित ऊर्जामा लगानी गर्नुपर्ने बाध्यता सिर्जना हुन्छ।
भनेपछि क्षतिपूर्तिको दाबी गर्ने बाटो खुल्छ।
हो, हिमाल बचाउनु नेपालको मात्र होइन, विश्वकै दायित्व हो भन्ने भाष्य निर्माण गर्नु नै यहाँ कूटनीतिको मुख्य काम हो। यसका साथै भूपरिवेष्टित राष्ट्र हुनुका कारणले भोग्नु परेका व्यापारिक कठिनाईहरूका विषयमा पनि साझा आवाज उठाउनु यस नीतिको लक्ष्य देखिन्छ।
यो त भयो प्रकृतिको कुरा हगि, तर मलाई दस्तावेजको जुन कुराले सबभन्दा बढी छोयो नि, त्यो हो वैदेशिक रोजगारीमा रहेका नेपाली कामदारको हकहित र सुरक्षाको कुरा।
त्यो निकै संवेदनशील पाटो हो।
अक्सर कूटनीति वा परराष्ट्र नीति भनेको एउटा एलिट, पहुँचवाला वा शिक्षित वर्गले मात्र बुझ्ने र चासो राख्ने विषय मानिन्छ। तर यहाँ त यो नीतिले देशबाहिर एउटा साधारण कारखानामा वा मरुभूमिमा काम गरिरहेको मजदुरको कुरा गरिरहेको छ नि।
यो वास्तवमै निकै गम्भीर र व्यवहारिक पाटो हो। देशको अर्थतन्त्र वैदेशिक रोजगारीमा गएका लाखौं नागरिकले पठाएको रेमिट्यान्सले चलिरहेको छ भन्ने कुरा त कसैबाट लुकेको छैन नि।
हो त नि, अर्थतन्त्रको मेरुदण्ड नै त्यही हो।
तर ती नागरिकहरूको अधिकार र सुरक्षा उनीहरू काम गरिरहेको विदेशी भूमिको कानूनमा निर्भर हुन्छ। यहाँनिर कूटनीतिको संयन्त्रले कसरी काम गर्छ भने एउटा बलियो परराष्ट्र नीति र सक्रिय राजदूतले ती देशका सरकारहरूसँग द्विपक्षीय श्रम सम्झौता गर्न सक्छन्।
सरकार सरकारबीचको सम्झौता।
हो, कामदारहरूको न्यूनतम तलब बढाउने, कार्यस्थलको सुरक्षा कडा बनाउने र बिरामी पर्दा वा दुर्घटना हुँदा सामाजिक सुरक्षा वा स्वास्थ्य बीमाको ग्यारेन्टी गराउने काम कूटनीतिकै हो।
भन्नाले अघि हामीले जुन पर्फर्मेन्स अडिटको कुरा गरेका थियौँ नि, त्यसको एउटा प्रमुख मिटर यो पनि हुनुपर्छ।
एकदमै हुनुपर्छ।
कुनै दूतावासले वैदेशिक लगानी कति ल्यायो भन्ने मात्र होइन, त्यहाँ दुःख पाइरहेका आफ्ना नागरिकलाई कति छिटो उद्धार गर्यो वा उनीहरूको कानुनी लडाईँमा कति साथ दियो भन्ने कुराले पनि त्यो राजदूतको अडिट हुनुपर्छ, होइन त?
100%। राज्यको करबाट तलब खाने नियोगहरूले हजारौं माइल टाढा रहेका आफ्ना नागरिकलाई कस्तो सेवा दिइरहेका छन् भन्ने कुरा नै नतिजामुखी कूटनीतिको सबैभन्दा ठूलो कसी हो।
हो नि।
नेपाली प्रथमको नीति देशको सिमानाभित्र मात्र सीमित हुँदैन, यो त संसारको जुन कुनामा नेपाली छन् त्यहाँसम्म पुग्नुपर्छ भन्ने दाबी यस दस्तावेजले गरेको छ।
त्यसो भए हामीले यो पुरै विश्लेषणलाई एकै ठाउँमा राखेर हेर्दा यसको समग्र अर्थ के निस्किन्छ त? हामीले स्रोत सामग्रीको यो सानो तर गहिरो बुँदालाई केलायौं। यसले प्रस्ताव गरेका कुराहरू सुन्दा निकै आशा लाग्दछन्, तर यसले कस्तो भविष्यको खाका कोर्दैछ त?
अब यसको समग्र निष्कर्ष निकाल्ने हो भने नि, यो दस्तावेजले परम्परागत र मौन कूटनीतिको युग समाप्त भएको घोषणा गर्न खोजेको छ।
एउटा नयाँ युगको सुरुवात।
हो, यसले देशलाई एउटा रक्षात्मक र त्रसित बफर स्टेटको अवस्थाबाट निकालेर एउटा सक्रिय, लगानी मैत्री र कनेक्टिभिटीमा आधारित भाइब्रेन्ट ब्रिजमा रूपान्तरण गर्ने लक्ष्य राखेको छ।
अनि त्यो समदुरीको कुरा?
सैन्य गठबन्धनबाट टाढा रहने तर आर्थिक विकासका लागि सबैसँग हात मिलाउने समदुरी र समनिकटताको संयन्त्र मार्फत यो पुल निर्माण गर्ने परिकल्पना यसमा छ। साथै भावनामा मात्र चलेको कूटनीतिलाई वैज्ञानिक अडिट मार्फत नतिजामुखी बनाउने र जलवायु परिवर्तनदेखि श्रमिकको सुरक्षासम्मका विषयमा विश्वमञ्चमा निडर भएर आफ्नो आवाज राख्ने अठोट यसले गरेको छ।
र यो सम्पूर्ण कुरा सुन्ने जो कोहीलाई पनि किन यति धेरै सान्दर्भिक छ भने नि, परराष्ट्र नीति भनेको विदेशी पाहुनाहरूलाई रातो कार्पेट ओछ्याउने काम मात्र होइन।
होइन, पक्कै होइन।
यो त एउटा यस्तो अदृश्य तार हो जसले हामीले बजारमा किन्ने सामानको मूल्य, देशमा भित्रिने रोजगारीका अवसरहरू, हिमालको हिउँ पग्लिएर आउने बाढीको व्यवस्थापन र विदेशमा पसिना बगाइरहेका लाखौं आफन्तहरूको सुरक्षासम्मलाई सिधै नियन्त्रण गर्छ।
एकदम यथार्थ कुरा भन्नुभयो।
यदि दस्तावेजले दावी गरे अनुसार यो भाइब्रेन्ट ब्रिज र वैज्ञानिक अडिटको नीति साँच्चै लागू भयो भने यसले आम जीवनमा देखिने गरी परिवर्तन ल्याउन सक्छ।
त्यसैले त भनिन्छ नि, कूटनीति भनेको देशको अर्थतन्त्र र सुरक्षाको पहिलो रक्षा कवच र विकासको सबैभन्दा ठूलो इन्जिन हो। यो दस्तावेजले त्यही इन्जिनलाई नयाँ प्रविधि र नयाँ सोचका साथ अद्यावधिक गर्ने दावी प्रस्तुत गरेको छ।
अब यस गहिरो विश्लेषणको अन्त्यमा म एउटा निकै विचारणीय कुरा जोड्न चाहन्छु जसले हामी सबैलाई अझै धेरै सोच्न बाध्य बनाउँछ।
के कुरा होला?
हामीले यो पुरै समय नेपाललाई दुई ढुङ्गा बीचको मौन बफरबाट एउटा सक्रिय र जीवन्त भाइब्रेन्ट ब्रिजमा रूपान्तरण गर्ने नीतिको चिरफार गर्यौं अघि। तर यो स्रोत सामग्रीको ठिक तल बुँदा नम्बर 15मा एउटा अर्को सानो तर निकै शक्तिशाली शीर्षक राखिएको छ।
त्यहाँ के छ?
त्यहाँ लेखिएको छ, नेपाली डायस्पोराको ज्ञान, सिप र पुँजीको उपयोग।
ओहो, यो आफैमा एउटा अर्को ठूलो रणनीतिको संकेत हो नि, किनकि पुँजी र ज्ञान बिना त कुनै पनि पुल बन्नै सक्दैन।
हो, यसैले एउटा गहिरो प्रश्न खडा गर्छ। हामी भाइब्रेन्ट ब्रिज अर्थात् एउटा जीवन्त राजमार्ग बन्ने सपना त देख्दैछौँ, तर सोच्नुपर्ने कुरा के छ भने भविष्यमा बन्ने यो आधुनिक पुलको मुख्य इन्जिनियरहरू आखिर को होलान्?
सायद विदेशमा रहेका नेपालीहरू।
हो नि, सायद ती देश बाहिर रहेर विश्वका ठूला ठूला सहरहरूमा अत्याधुनिक ज्ञान, प्रविधि र पुँजी आर्जन गरिरहेका तिनै लाखौं नेपाली डायस्पोरा पो हुने हुन् कि?
सम्भावना एकदम धेरै छ।
के यो नयाँ कूटनीतिक पुल उनीहरूलाई स्वदेश फर्काउने बाटो बन्ला वा उनीहरूकै सिप र पुँजी मार्फत हाम्रो देश विश्वसँग अझ मजबुत रूपमा जोडिने एउटा बलियो माध्यम बन्ला?
यो साँच्ची नै घोत्लिनुपर्ने विषय हो।
एउटा मौन देशबाट जीवन्त सञ्जाल बन्ने यो यात्रामा सायद त्यो पुलको जग हाल्ने र सडक विस्तार गर्ने जिम्मा उनीहरूकै काँधमा छ कि? यो यस्तो प्रश्न हो जसको उत्तरले नै सम्भवतः आउँदो दशकको हाम्रो दिशा तय गर्नेछ। यसबारे सोच्दै गर्नुहोला।